बाह्र गाउँले 25 करोड कमायो, प्रेमगीत 3ले 39 करोड कमायो। यो कुरा सबैलाई थाहा नै छ है। उता सौगत मल्ल, रिचा शर्मा, अर्पण थापालाई हेर्न आउने मान्छेको छुट्टै क्याटेगोरी पनि छ। तर फेरि कुरा चाहिँ बजेटकै आउँछ। त्यत्रो यो 11 करोडको बजेट रिकभर गर्न कमसेकम 40 करोडको आम्दानी हुनुपर्छ। र अहिलेसम्म सबैभन्दा धेरै कमाउने मुभी भनेको पूर्णबहादुरको सारङ्गी नै हो, जसले 50+ करोड कमाएको छ र 75 crore world wide final gross collection रहेको छ। यो भिडियो पुरा हेर्नुहोला है, अनि इन्डसम्म हेर्नुहोला। लाइक, सेयर, सब्सक्राइब चाहिँ अब भिडियो राम्रो लाग्यो भने गर्नु, तर कमेन्ट चाहिँ कम्पलसरी छ। अब यो त भयो बजेट रिकभरको कुरा, तर यति मात्र नभएर अरू कुरा पनि म्याटर गर्छ, जस्तै अडियन्स, स्टोरी प्रेजेन्टेसनहरू। म आज चारवटा पोइन्टहरू बताउँछु जसले चाहिँ मुभी हिट या फ्लप डिसाइड गर्छ। अब म पोलिटिकल कुराहरू चाहिँ त्यस्तो खासै गर्दिनँ, तर पोलिटिक्ससँग रिलेटेड छ यो मुभीको स्टोरी, त्यही भएर त्यसको बारेमा अलिअलि आउन सक्छ है। अब पोइन्ट नम्बर 1मा हामी अडियन्स पावरको कुरा गरौँ। जय बाह्रगाउँ, जय बलिदान, यो कमेन्ट धेरैमा देख्नु होला, सायद मेरो भिडियोमा पनि हुनसक्छ। अडियन्सले समीर भट्टलाई रुचाइरहेका छन् र अरू मुभीमा देख्न पनि चाहन्छन्। कमसेकम बजेट उठाउन यहाँ 25 करोड त यही फिक्स छ, किनभने अब बाह्र गाउँले अलरेडी 25 करोड कमाइसकेको छ। अडियन्स पावरले नै 25 करोड त मिनिमम पनि कमाइहाल्छ। र सबैभन्दा चाहिने र इम्पोर्टेन्ट कुरा यही नै हो कि बजेट रिकभर हुने, बजेट रिकभर हुने फिक्स भइसक्यो। यो बलिदान मुभीको कुरा गरिरहेको छु म। अब पोइन्ट नम्बर 2मा कुरा गरौँ, पब्लिसिटी र क्रेजको कुरा गरौँ। सन्तोष सेनको मुभी जस्तो सुकै होस्, डेब्यू एक्टर प्रदीप खड्कालाई पनि सुपरस्टार प्रेमगीतबाटै बनाएको हो। प्रेमगीत 3को 39 करोड पनि सन्तोष सेनले गर्दा नै भएको हो। हो झन् बलिदान यति ठुलो ब्यानरको मुभी हो, पब्लिसिटी र क्रेज कति बढ्ला आफै सोच्नु। अब नयाँ नयाँ अपडेटसँगै क्रेज पनि बढिरहेको छ। अब कमेन्टको कुरा माथि भइसक्यो, जय बाह्रगाउँ, जय बलिदान हरेक भिडियोमा, यो भनेको अडियन्स पावर नै हो। अब पोइन्ट नम्बर 3मा कुरा गरौँ, स्टोरी र पोलिटिक्स। स्टोरी लाइन नेपाली हिस्ट्री र पोलिटिक्ससँग, पोलिटिकल पार्टीसँग चाहिँ अलिअलि रिलेटेड छ, त्यो सम्भावना धेरै छ, म फिक्स त भन्दिनँ। र जनआन्दोलनको बारेमा जान्न खोज्ने युथहरू छन् र अनि अलरेडी भोगिसकेको ठुल्ठुलो मान्छेहरू, बुढो मान्छेहरू पनि छन् अझै नै। त्यहाँबाट झन् अडियन्स बढ्ने त झन् फिक्स नै भइसक्यो स्टोरी र पोलिटिक्सले गर्दाखेरि नै। पोलिटिकल पार्टिजहरूले पनि हेर्न जाने चान्सेस पनि छ अझै। अब पोइन्ट नम्बर 4मा चाहिँ डिरेक्सनको कुरा गरौँ। यो चाहिँ अलिकति नेगेटिभ जस्तो लाग्न सक्छ होइन पोइन्ट चाहिँ, तर यो इम्पोर्टेन्ट पोइन्ट हो फेरि। अब सन्तोष सेनको होल करियरको बारेमा मैले अलरेडी भनिसकेको छु, एउटा भिडियो छुट्टै बनाएर पनि भनिसकेको छु होइन। अब त्यहीसँग रिलेटेड छ यो पोइन्ट। प्रेमगीत 2ले 39 करोड कमाउनुमा डिरेक्टर सन्तोष सेनको ठुलो हात छ, तर मुभी राम्रो थियो र भन्ने कुरा नि आउँछ फेरि। अनेस्टली कमेन्ट गर्न सक्नुहुन्छ कमेन्टमा चाहिँ, कमेन्ट बक्स खुला छ। त्यहाँ सबै मुभी जुन सन्तोष सेनले डिरेक्सन गरेका छन्, नयाँ क्रिएटिभिटी र अनि अलि इन्गेजिङ भन्ने कुनै पनि छैन मेरो भिडियो जस्तै। सबैमा टिपिकल लभ स्टोरी अनि अझै स्टोरी पनि खासै केही छैन भन्दा नि हुन्छ, लो प्रेजेन्टेसन मेरो जस्तै, जस्ट हाइपले गर्दा चलिरहेको। तर बलिदान पनि त्यस्तै हुन्छ कि हुँदैन भन्ने कुरा हो। अब चाहिँ डिरेक्सनकै कुरा गरौँ न फेरि होइन। डिरेक्टर र राइटर सेम भएपछि यिनीहरू दुईजनामा अलिक भरोसा कम हुँदै गइरहेको छ। युनिक र अनि क्रिएटिभ स्टोरीवाला मुभी हामीले देख्नै पाएका छैनौँ भन्दा नि हुन्छ सन्तोष सेनबाट चाहिँ। बलिदान मुभीमा पनि मैले बिहाइन्ड the सिनहरूमा मगधिरा मुभी जस्तै त्यो ढोलक बजाएर अनि काली माताको अगाडि त्यो ढोलक बजाउनेवाला सिन सेम टु सेम कपी हान्न जस्तो लागिरहेको छ मलाई। अब होप यो रङ होस्, सायद इन्सपिरेसन हो कि अब क्रिएटिभिटी नभएको हो, यो कुरा चाहिँ मैले भन्न सक्दिनँ, त्यो मुभी हेरेर थाहा पाउँछ। हाइप भएको प्रेमगीत 3 बाहुबलीको फुल कपी थियो र अझ इन्डियामै रिलिज भएको थियो। तर यो कुरा पनि मान्नुपर्छ कि उतैको कपी गरेर उतै नै लगेर बेचिदिने भनेको पनि एउटा राम्रै कुरा हो। तर बलिदान चल्नलाई चाहिँ कहानी र प्रेजेन्टेसन हुन एकदम जरुरी छ। सेट लगाएर बजेट बढाएर एक्टरले इफोर्ट मात्रै दिएर हुँदैन कि लिड डिरेक्टरले नै गर्नुपर्छ। त्यो भयो भने चाहिँ एकदम राम्रो मुभी बन्छ जस्तो मलाई लागिरहेको छ, सायद त्यस्तै पनि होला। अब बलिदान चाहिँ पास्ट मुभी जस्तो नहोस्, स्योर ब्लकबस्टर छ, नत्र हिट चाहिँ भएर बस्छ जे होस्। अब यति कुराले बुझ्न सक्छ बलिदान हिटभन्दा तल हुँदैन, ब्लकबस्टर हुने चान्स पनि छ अझै। Thank you so much for watching till now. This was just opinion about Balidan मुभीको अलिअलि कुरा। अरू केही भन्नुभयो अर्को भिडियो बन्छ, कमेन्ट सेक्सन खुल्ला छ। Do like, share and subscribe यदि भिडियो राम्रो लागेमा। Thank you.